नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। राजनीति सङ्लो हुने सम्भावना क्षीण बन्दै गएको छ। लोकतन्त्रका लागि लडेका नेताहरू हुन् वा नयाँ उदाएका अनुहार नै किन नहुन्, विभिन्न अपचलनका आरोपमा मुछिने गर्छन्। राजनीति नैतिकता, इमान्दारिता र सिद्धान्तमा आधारित हुनुपर्छ, तर हाम्रो राजनीति यसको अपवाद बन्दै गएको छ। संसदमा प्रश्नै प्रश्नले घेरिएकाहरू जनप्रतिनिधि छन्। सहकारी ठगीदेखि नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरणसम्म जोडिएका अनुहारहरू छन्, तर उनीहरू राजनीतिक दाउपेचको आधारमा अडान लिने गर्दछन्। सहकारी ठगीमा रवि लामिछानेको बचाउ गर्ने एमाले र उपसभामुख इन्दिरा राणा मगरको विरोध गरिरहेको एमाले एउटै दल र सिद्धान्त बोकेको पार्टी हो, शङ्का उब्जिने खालको छ। तर त्यही एमाले हो अपराध आरोपलाई राजनीति सहयात्रासँग जोडिरहेछ। त्यही कांग्रेस हो सत्ता सौदाबाजीमा अनेकन प्रयास गर्छ। अन्य दल पनि यसकै उपज बनिरहेका छन्। संसद मर्यादित हुन्थ्यो र सांसदहरू उच्च नैतिकवान हुन्थे भने न रवि संसदमा कुदिन्थे, न इन्दिरा उपसभामुख कायम रहन्थिन्, न धनराज गुरुङ, टेकबहादुर गुरुङ र थुप्रै नेताहरू खुलेआम जनताको प्रतिनिधि भन्दै बकवास गर्थे। विडम्बना, लोकतन्त्रको आवरणमा सबै विषय गौण बनिरहेका छन्। पदीय मर्यादा कायम गर्न नसक्ने जो कोहीले मार्ग प्रशस्त गर्नुपर्छ, तर सत्ता दाउपेचमा जसरी उपसभामुखमाथि किनारा लगाउन खोजिँदैछ, जुन असल काम तर खराब व्यक्तिको एक्सन जस्तो भइरहेको छ। उपसभामुख हटाउने तयारी खतरनाक छ। सुविचारित तरिकाले यो भइरहेको हो भने इन्दिरालाई ब्याक गराएर प्रतिपक्षी कुनै दललाई उपसभामुख दिने गरी कांग्रेस-एमाले निर्णय गरून्। सत्ता पक्षले सभामुख र उपसभामुख राख्नु संसदीय विषय पनि होइन। बरु जोसुकै होस्, प्रतिपक्षलाई उपसभामुख दिएर इन्दिरालाई छिट्टो विदाई गरियोस्। इन्दिरा उपसभामुखमा बस्न लायक नभएकैले संसद जिम्मेवार बनोस्। माओवादी, रासोपा वा अन्य दल पनि जनताको पक्षमा उभिउन्।
अब न्युज 8का हेडलाइन्स। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट राजीनामा दिन कांग्रेस-एमालेको सुझाव। उपसभामुख हटाए प्रतिवाद गर्ने माओवादी रासोपाको चेतावनी। संसदमा अहंकार बेठीक हुने विज्ञको चेतावनी।
अहिले राजीनामा दिन तयार हुनुहुन्छ?
सहकारी ठगी आरोपमा रासोपा सभापति रविलाई पोखरामा कालो झण्डा देखाइयो। नाराबाजी र विरोधपछि रवि आक्रोशित, जीबी पक्राउ नगरी पीडितलाई असहयोग गरेको आरोप। पीजी पढाउन आनाकानी गर्ने निजी कलेजमाथि कारबाहीको माग गर्दै संसदमा उठ्यो प्रश्न। सरकारी मेडिकल कलेजमा निर्वाध सेवा सुरु भए पनि निजीको अटेरी, नियामक निकाय पनि रणभुल्ल।
प्राइभेट मेडिकल कलेजका साथीहरूलाई यो अनुसारमा तपाईँहरू पनि छात्रवृत्ति दिनुहोस् भनेर हामीले भनेको हो।
चाडबाडसँगै बजारमा बढ्न थाल्यो चहल पहल। मूल्यवृद्धिको ग्राफ उकालो लागेपछि सरकारको चर्को आलोचना। मूल्य नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसक्दा सर्वसाधारण मर्कामा।
हामी जब बजारमा किन्न जान्छौँ, हामी झोलाभरि पैसा लान्छौँ, तर रित्तिएर हात घरमा फर्किन्छौँ।
र नेपालमा पनि बढ्यो आत्महत्याको घटना। दैनिक 20 जना भन्दा बढीले आत्महत्या गर्ने गरेको तथ्य सार्वजनिक। 65% आत्महत्या मानसिक समस्याका कारण हुने।
65% मेन्टल इलनेस र स्ट्रेस रिलेटेड इस्युजबाट सुसाइडको डेथहरू हुँदो रहेछ।
हामी निरन्तर न्युजमा छौँ। उपसभामुख इन्दिरा राणा मगरको राजीनामा माग गर्दै प्रतिनिधि सभामा गम्भीर प्रश्न उठेको छ। उपसभामुख राणाले संसद र आफैसँग असम्बन्धित व्यक्तिलाई अमेरिकाको भिजा अन्तर्वार्ता मिलाइदिन गरेको पत्रचारको विषय लामो समयपछि फेरि संसदमा सवाल जवाफको विषय बनेको छ। उपसभामुखले आचरण विपरीत काम गरेको विषय पहिले नै सार्वजनिक भए पनि अहिले सरकारले बहुमतको दम्ब देखाउँदै राजनैतिक दाउ चलेको छ। एक रिपोर्ट। कांग्रेस-एमालेको सत्ता गठबन्धन संवैधानिक परिषदको अङ्कगणितलाई लिएर आत्तिएका छन्। उपसभामुख पनि संवैधानिक परिषदको सदस्य हुने भएकाले अहिले सत्ता गठबन्धन अल्पमतमा छ। यस्तोमा उपसभामुखलाई बाहिर ल्याउन सके स्थिति नयाँ बन्नेमा उनीहरूले उपसभामुखको कमजोरीलाई केलाउन थालेका छन्। सत्ता गठबन्धनको बैठकले उपसभामुख इन्दिरा राणा मगरलाई मार्ग प्रशस्त गर्न अपिल गर्ने निर्णय गरेपछि प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रले आपत्ति जनाएका छन्। उनीहरूले उपसभामुखमाथि लालछना लगाएर लोकतन्त्रको चिरहरण गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्।
आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ।
उपसभामुख इन्दिरा राणालाई उपसभामुख पदबाट हटाउने कुरा आजका मिडियामा छ्यापछ्याप्ती आएको हेरियो। यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ। यस विषयमा स्पष्ट पार्न सम्मान्य सभामुखज्यू मार्फत म अनुरोध गर्दछु।
दुई दलको विरोधपछि एमाले सांसद तथा पूर्व मन्त्री पदम गिरीले चर्को विरोध गर्दै उपसभामुख राणाले पदीय मर्यादा कायम गर्न नसकेको आरोप समेत लगाए।
उपसभामुखज्यूले आफ्नो पदीय मर्यादा अनुकूल काम गर्न सक्नु भएन। यो सम्मानित संसदको मर्यादा र गरिमालाई कायम राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले आजसम्म मैले हेरेको थिएँ, यो धेरै लामो समय पनि भयो, करिब 3-4 महिनाको यो अवधिमा उहाँले सोच विचार गर्नुहोला, उहाँ आबद्ध रहेको पुरानो दलसँग पनि बसेर छलफल गर्नुहोला र यसपछि निकास दिनुहोला भन्ने हामीलाई लागेको थियो। आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक रूपले यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको भन्ने मलाई ठानेको छु।
माओवादी र रासपाले इन्दिराको बचाउमा लोकतन्त्र खतरामा पर्ने दावी गरे पनि सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेस भने प्रश्न उठेपछि मार्ग प्रशस्त गर्नु स्वाभाविक हुने दावी गरिरहेका छन्।
अहिले सदनभित्र र सदन बाहिर उपसभामुखको बारेमा कुरा उठिरहेको छ, नैतिकताको कुरा उठेको छ, पदीय मर्यादाको कुरा उठेको छ, मानव तस्करीसँग कुरा उठेको छ। उपसभामुख जस्तो व्यक्तिको बारेमा सदन र सदन बाहिर प्रश्न उठ्दा उपसभामुखले मार्ग प्रशस्त गर्न अथवा राजीनामा दिनको निम्ति म जोरदार माग गर्न चाहन्छु। हस्, धन्यवाद।
एमाले सांसदहरूले प्रश्न तेर्स्याएपछि कंग्रेस पनि आक्रामक बनिरहेको छ। तर उपसभामुख राणालाई आफूले आरोप लाग्दा राजीनामा दिएको उदाहरण दिँदै एमाले सांसद गोकुल बास्कोटाले मार्ग प्रशस्त गर्न अपिल गरे।
यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ। म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठेको छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला।
गोकुलले प्रश्न उठेपछि राजीनामा दिनुपर्ने जिकिर लिएपछि माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रश्न उठे राजीनामा दिने हो भने गिरिबन्धु, नक्कली शरणार्थी लगायतका प्रकरणमा पनि दिने कि भन्दै प्रतिप्रश्न गरे।
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउरामा प्रश्न उठ्यो, वाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ?
यसरी संसदमा सवाल जवाफ चले पनि रासपा र माओवादी केन्द्रले यसलाई षड्यन्त्रको रूपमा अर्थ्याएका छन्। सत्ता र प्रतिपक्षको दाउ। सत्ता पक्ष संवैधानिक परिषदमा बहुमतको हिसाब हेर्दै बसेको छ। संवैधानिक परिषदमा सत्ता पक्ष अल्पमतमा छ। प्रतिपक्षी दलहरूसँग राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र प्रतिपक्षी दलको नेता सहित 3 र सत्ता पक्षसँग प्रधानमन्त्री र सभामुख मात्रै हुँदा सत्ता पक्षलाई समस्या निम्तिन पुगेको देखिन्छ। सत्ता राजनीतिको दाउपेचमा परेपछि उपसभामुख राणा समस्यामा फँसेकी छन्। भएको के थियो? संयुक्त राष्ट्रसङ्घको संयन्त्र commission on the status of वुमेनको 67औं सत्र 2079 फागुन 22 गतेदेखि चैत्र 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा भएको थियो। त्यही कार्यक्रममा भाग लिन जान लागेकी उपसभामुख राणाले महिला अधिकारको अभियानसँग असम्बन्धित 4 पुरुष र एक महिलालाई आफूसँग लैजाने प्रक्रिया अघि बढाएकी थिइन्। उनको सचिवालयमा समेत नरहेका व्यक्तिलाई भिजा अन्तर्वार्ताको समय मिलाउनका लागि पत्रचार गरेपछि यो विषय सार्वजनिक भएको थियो। उपसभामुखमाथि कारबाही किन आवश्यक? उपसभामुखले आफू र आफ्नो कामसँग सम्बन्धित व्यक्तिको भिजा अन्तर्वार्ताको समय मिलाउन भन्दै अमेरिकी दूतावासमा लेखेको पत्र नै अवैधानिक र अनैतिक हो। कार्यक्षेत्रभन्दा बाहिर पुगेर लेखेको पत्रलाई राणाले इमान्दारीपूर्वक सहयोग गर्न खोजेको भन्ने दावी पनि गलत देखिन्छ। मनसायपूर्वक पदीय मर्यादा कायम गर्न राणा चुकेकाले उनीमाथि संसदले पहिले नै कारबाहीको डण्डा चलाउनु पर्थ्यो, तर सत्ताको हिसाब किताब मिलान गर्न दाउपेच गरिने भएकाले उनी विरुद्धका आवाज खास बलियो बन्न सकेनन्। तर अहिले सत्ता दाउपेचपछि उनी विरुद्ध आवाज तीव्र बन्ने देखिन्छ।
पदीय मर्यादा कायम गर्न नसकेकोमा उपसभामुख राणाले राजीनामा दिनु नै हितकर हुने भए पनि अपराध कर्मलाई लोकतन्त्रसँग जोड्ने गलत प्रवृत्तिका कारण पनि समस्या थप चुलिएको छ। उपसभामुखले लेखेको पत्र र त्यसपछिका प्रकरणलाई संसदले गम्भीरतापूर्वक छानबिनको दायरामा ल्याउन समेत आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सोमबार बालुवाटारमा बसेको सत्ता साझेदार दलको बैठकमा नेपाली कंग्रेसलाई पनि सहभागी गराउनु पर्ने विषयमा छलफल भएको थियो। त्यसको एक दिनपछि नै प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने निष्कर्षमा सत्तारूढ दल पुगेका छन्। संवैधानिक परिषदमा कमजोर रहेको सत्ता पक्षी उपसभामुखलाई हटाएर कंग्रेसलाई सहभागी गराउँदै बलियो बन्न चाहन्छ। एक रिपोर्ट।
संवैधानिक परिषदमा सत्ता गठबन्धनको बहुमत नपुग्ने भएपछि कांग्रेसलाई सहभागी गराउने योजना अनुसार सत्तारूढ दलहरू उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारीमा जुटिरहेका छन्। मंगलबार बिहानैदेखि विभिन्न सञ्चार माध्यमहरूमा उपसभामुख विरुद्ध महाअभियोग दर्ता गर्ने तयारीमा सत्तापक्ष रहेको भन्दै समाचारहरू समेत आए। सन् 2023मा उपसभामुख राणाले आफूसहित 6 जनाको अन्तर्वार्ताको मिति मिलाइदिन अमेरिकी दूतावासलाई लेखेको पत्रको आधारमा नैतिकताको प्रश्न उठाउँदै सत्तापक्षका सांसदहरूले उनको राजीनामा मागिरहेका छन्। तर यो विषयमा संविधानविदहरूको भने फरक राय रहेको छ। संविधानले सभामुख र उपसभामुख विरुद्ध महाअभियोगको कल्पना नगरेको संविधानविद भीमार्जुन आचार्यले बताए।
अहिलेको संविधानमा सभामुख र उपसभामुखको विरुद्धमा महाभियोग सम्बन्धी कुनै व्यवस्था नै छैन। संविधानमा उल्लेख भएको कुरा के मात्रै हो भने कि सभामुख वा उपसभामुखको पद रिक्त हुने त्यो 3-4वटा ग्राउन्डहरू छन्, जस्तो राजीनामा दिएमा, मृत्यु हुनेमा भन्ने छ। र सँगसँगै एउटा महत्त्वपूर्ण त्यहाँ आधार भनेको यदि सभामुख वा उपसभामुखले आफ्नो पद अनुकूलको काम गरेनन् भने त्यो चिज चाहिँ प्रमाणित हुने अवस्था आयो भने प्रतिनिधि सभाको 2/3 बहुमतले कुनै प्रस्ताव, त्यो सम्बन्धी प्रस्ताव पारित गर्यो भने त्यति बेला मात्रै पदबाट हट्ने, पदबाट मुक्त हुने व्यवस्था संविधानमा उल्लेख गरेको छ।
अर्का संविधानविद डाक्टर विपिन अधिकारीले पनि संविधानमा सभामुख र उपसभामुखमाथि महाअभियोग लगाउने कल्पना पनि नभएको बताए। हटाउनु परे संविधानको धारा 91 को उपधारा 6 अनुसार सभामुख र उपसभामुखले पद अनुकूल आचरण नगरेको प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित गरेर हटाउन सकिने व्यवस्था रहेको उनले बताए।
यो त तपाईँ प्रस्ताव राखेर दुई तिहाईले बिदा गर्न सक्नुहुन्छ। तर मुख्य कुरा के हो भने महाभियोग भए पनि नभए पनि दुई तिहाईको बहुमतको जब प्रयोग गरेर कसैलाई हटाउने बाटोमा हिँडिन्छ अनि प्रष्ट रूपमा एउटा आधार चाहिन्छ। त्यो ख्याल ख्यालमा केटाकेटीको खेल जस्तो गर्नु हुँदैन, किनभने त्यसले व्यवस्थालाई बदनाम पनि गर्छ एकातिर, अर्कोतर्फ के हो भने राजनीतिमा एउटा नराम्रो नजिर पनि बन्दछ।
संवैधानिक परिषदले अख्तियार दुरुपयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग सहितका 13 संवैधानिक निकाय र सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्यायाधीश समेत नियुक्ति गर्ने काम गर्छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाध्यक्ष, प्रतिपक्ष दलको नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। अहिले संवैधानिक परिषदमा प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाध्यक्ष नारायण दाहाल, उपसभामुख इन्दिरा राणा मगर सदस्य छन्। उनीहरू तिनैजना अहिले प्रतिपक्षमा रहेका दल निकटका हुन्। प्रधान न्यायाधीश बाहेक अहिले सत्तापक्षबाट प्रधानमन्त्री केपी ओली र सभामुख देवराज घिमिरे मात्रै छन्। यसले सत्तारूढ दललाई आफू निकट निर्णय गर्न कठिन हुने भएपछि उपसभामुखलाई पदमुक्त गर्ने तयारीमा सत्तापक्ष लागि परेको आरोप लागेको छ। यस्तो तयारीलाई संविधानविद भीमार्जुन आचार्यले फोहोरी खेलको संज्ञा दिए।
आफू अनुकूलको पात्र त्यहाँ भयो भने त्यहाँ आफ्ना अभिष्टहरू पुष्टि हुन्छन् भन्ने त्यो एउटा नियत यहाँ देखिन्छ। त्यसैले यो एकदमै फोहोरी खेलहरू यहाँ भएको छ। जसले यो प्रस्तावको कुराकानी बढाएको छ उनको नियत पनि उहाँलाई संविधान बमोजिम काम गर्नु भएन भन्ने उहाँको त्यो चिन्ता होइन। उहाँको चिन्ता भनेको आफू अनुकूलको मान्छे उहाँलाई हटाएर ल्याइयो भने अनि त्यो नियुक्तिमा प्रभाव पार्न सकेला भन्ने उहाँहरूको उद्देश्य त्यो हो। अब जसको विरुद्धमा यो कुराहरू आयो उहाँले पनि गरेका यदि कामहरू सत्य हुन् भने चाहिँ त्यसलाई हामीले संविधान अनुकूलको मान्न सकिँदैन। यो अवस्था चाहिँ देख्छु मैले अहिले।
सत्तारूढ दलहरूले संसदमा भएको आफ्नो सिट संख्याका आधारमा यसरी अहंकारपूर्ण प्रयोग गर्नु उचित नहुने अर्का संविधानविद डाक्टर विपिन अधिकारी बताउँछन्।
आफ्नो जुन संसदमा भएको सिट सङ्ख्याको अहङ्कारपूर्ण प्रयोग हो, राजनैतिक एउटा पृष्ठभूमि होइन कि अहिलेको काम कारबाही, कर्तव्य र भूमिकालाई लिएर अनि त्यसपछि भन्नु पर्यो कि उपसभामुखले पद अनुकूल आचरण गर्नुभएको छैन, त्यसो हुनाले उहाँले त्यो पदमा बसिराख्नु ठिक हुँदैन भनेर। तर त्यो चाहिँ भन्न नसक्ने अनि रणनीतिक रूपमा त्यो अधिकारको प्रयोग गर्ने भनेको त त्यो गलत हो, असंवैधानिक पनि हो।
सत्तारूढ दलका सांसदहरूले मंगलबार प्रतिनिधि सभा बैठकमा उपसभामुखलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए भने रासोपा र माओवादी सहितका विपक्षी दलहरूले प्रतिवाद गरेका छन्। संवैधानिक परिषदमा आफ्नो बहुमत नपुग्ने भएपछि उपसभामुख हटाउने तयारी वा राजीनामा दिन बारम्बार भनिरहनुलाई सरकारको अलोकतान्त्रिक र आफ्नो स्वार्थ अनुकूलको व्यवहार मान्न सकिन्छ। यसअघि एमाले माओवादीसँगैको गठबन्धनमा रासोपा हुँदा उपसभामुखको राजीनामा विषयले प्रवेश नै पाएको थिएन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
यो वर्षको चिकित्सा शिक्षाको स्नातकोत्तर तह पीजी अन्तर्गतको अध्ययन अनिश्चित हुने देखिएको छ। चिकित्सा शिक्षाको स्नातकोत्तर तहमा अध्ययन गर्ने विद्यार्थीको निर्वाह भत्ता बढाइएसँगै निजी मेडिकल कलेजहरूले पीजी अध्ययन नगराउने अडान कसेपछि अन्यलता बढेको हो। मेडिकल कलेजहरूले पीजी अन्तर्गतको अध्ययन गर्ने विद्यार्थीलाई बढाएको सुविधा दिन नसक्ने भन्दै विरोधमा उत्रिएका कारण यो वर्षको पीजी अन्तर्गतको अध्ययन प्रभावित बन्ने सम्भावना छ। एक रिपोर्ट।
चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षाको स्नातक उत्तर तह पीजी अन्तर्गतको एमडी, एमएस र एमडीएस अध्ययन गर्ने आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता आठौं तह स्वास्थ्यकर्मीको तलब बराबर दिनुपर्ने निर्णय गरेको थियो। 3 वर्षे एमडी, एमएस अध्ययन गर्ने विद्यार्थीहरूले बढाइका अतिरिक्त बिरामीको उपचारमा खटिनुपर्ने भएका कारण पीजी अध्ययनरत चिकित्सकलाई निर्वाह भत्ता प्रदान गरिँदै आएको छ। तर विगतमा दिँदै आएको भत्तालाई बढाएर आठौं तहको पारिश्रमिक 48,747 रुपैयाँ तोकिएसँगै निजी मेडिकल कलेजहरू सो निर्णय नमान्ने अडानमा छन्। सरकारी मेडिकल कलेजमा यो अवस्था लागू भए पनि निजी मेडिकल कलेजहरूले कार्यान्वयन गरेका थिएनन्। सरकारले यस वर्षदेखि निजी मेडिकल कलेजलाई पनि यो व्यवस्था अनिवार्य गरेसँगै निजी मेडिकल कलेजहरू नियम नमान्ने सुरमा छन्।
अब आयोगलाई पनि अब सरकारी निर्णय भएपछि त्यसलाई कार्यान्वयन गर्न पनि आयोगलाई आवश्यकै महसुस गरेर यसपालि प्राइभेट मेडिकल कलेजका साथीहरूलाई यो अनुसारमा तपाईँहरू पनि छात्रवृत्ति दिनुहोस् भनेर हामीले भनेको हो। त्यसपछि उहाँहरूले हामीलाई त यो गाह्रो हुन्छ भन्ने किसिममा र निवेदन दिनुभएको हो।
देशभर चिकित्सा शिक्षाको स्नातक तह एमडी एमएस पढाइ हुने 21वटा शिक्षण संस्था छन्। त्यसमध्ये 17वटा निजी मेडिकल कलेज छन्। तर यो वर्ष निजी मेडिकल कलेजले बढाएको निर्वाह भत्ता लागू नगर्ने अडानमा छन्। चिकित्सा शिक्षाको स्नातक तह पीजी अन्तर्गत एमडी, एमएस र एमडीएस का लागि मेडिकल कलेज तथा प्रतिष्ठानहरूले स्वमूल्याङ्कन गरी आफ्ना संस्थानमा कुन विषयमा कति सिट आवश्यक भनेर माग दावी गर्दै चिकित्सा शिक्षा आयोगमा आवेदन दिनुपर्ने थियो। तर यो वर्षका लागि पीजी मेडिकल कलेज सञ्चालकहरूले पीजी अध्यापन गराउन आवश्यक पर्ने सेल्फ अप्रेजल फर्म समेत भरेका छैनन्, जसका कारण निजी मेडिकल तर्फको पीजी अन्तर्गतका 700 बढी सिट खेर जाने देखिएको छ। पीजी अध्यापन गराउन आवश्यक पर्ने सेल्फ अप्रेजल फर्म मेडिकल कलेजले नभरेका कारण चिकित्सा शिक्षा आयोगले अब पीजी अध्यापनका लागि कुनै पहल गर्न नसक्ने प्रश्न पारेको छ। तर निजी मेडिकल कलेज सञ्चालकहरू बढाएको निर्वाह भत्ता विषयमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्म गुहार्न पुगेका कारण अन्य निकायबाट कुनै समाधान आएमा मात्र निजी मेडिकल कलेजहरूमा पीजी तर्फको पठन पाठन हुने वा नहुने टुङ्गो लाग्ने चिकित्सा शिक्षा आयोगको भनाइ छ।
पहिले उहाँहरूले पढाउने नपढाउने कस्तो किसिमको कुरा निस्किन्छ, त्यसपछि यी कुराहरू त तफसिलका कुरा हुन्। मुख्य कुरा पहिले समाधान भएपछि होइन, यो त अब अहिले यसमा अब हामी भन्दा माथिल्लो निकायमा यो कुरा पुगिसकेको हो। मन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीज्यूले अनि प्रधानमन्त्री कार्यालयका सचिवज्यूहरू अब यसमा चाहिँ कुरा उठिसकेको हुनाले
निजी मेडिकल कलेजहरूले आवश्यक चिकित्सकलाई बढाएको निर्वाह भत्ता व्यवस्थापन नमान्ने अडान राखेसँगै यो विषय सदनमा समेत उठेको छ। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद तोसीमा कार्कीले निजी मेडिकल कलेजहरूले आवासीय चिकित्सकहरूमाथि श्रम शोषण गरेको आरोप लगाएकी छिन्। उनले सस्तोमा काम लगाउने मेडिकल कलेजहरूलाई कारबाहीको माग गर्दै श्रम शोषणको अन्त्य गर्नुपर्ने जोड दिइन्।
रेजिडेन्ट डाक्टरहरूले, यो मैले आफ्नो अनुभवको आधारमा भनिरहेको छु, रेजिडेन्ट डाक्टरहरूले निरन्तर 72 घन्टासम्म काम गर्नुपर्छ, हप्तामा 100 घन्टा बढी काम गर्नुपर्छ। न दिन न रात, न भोक प्यास, न चाडपर्व, न चाडपर्व न शनिबार।
मान्य सदस्य, यहाँलाई निर्धारण गरिएको समय सकिएको छ।
म अनुरोध गर्न चाहन्छु, निजी मेडिकल कलेजहरूले जुन 20,000 भन्दा बढी बढाउन सक्दैन भनेर भन्नुभएको छ, यदि उनीहरूले उचित ड्युटी आवर्स तोकेर उचित निर्वाह भत्ता दिन सक्दैनन् भने बरु पिजी त्यो प्रोग्रामले खारेज गरिनुपर्छ।
चिकित्सा शिक्षाको एमएसको अध्ययन शुल्क 23 लाख रुपैयाँ निर्धारण गरिएको छ, जसमा निजी मेडिकल कलेजहरूले चिकित्सा शिक्षाको स्नातक तह पिजी अध्ययन र चिकित्सकहरूलाई निर्वाह भत्ता 20 देखि 25 हजारको हाराहारीमा उपलब्ध गराउँदै आएका थिए। तर अहिले बढाएको निर्वाह भत्ता 48,000 रुपैयाँ उपलब्ध गराउँदा खाता बिहोर्नु पर्ने भन्दै पठन पाठन नगराउने अडानमा छन्। सरकारको कानुन मान्दैनौ भन्दै मुनाफा केन्द्रित बन्न खोजेका निजी मेडिकल कलेजको सम्बन्धन खारेजीदेखि कडा कारवाहीको पहल नथाले चिकित्सा शिक्षा प्रणालीमै समस्या निम्तन सक्ने विश्लेषण हुन थालेको छ। निजी मेडिकल कलेज सञ्चालकहरू मन्त्रीदेखि प्रधानमन्त्री गुहार्न पुगेकाले सरकारले के गर्छ भन्ने विषय समेत चासोमा छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले आफूले ल्याएको बजेट काटेको भन्दै विराटनगर स्थित प्रदेश सभा सचिवालय अगाडि आमरण अनसन सुरु गरेका छन्। 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार, 25 लाख मुनिका योजना छनौट बन्द गर्नुपर्ने, शैलजा आचार्य हृदय रोग केन्द्र सञ्चालन लगायतका 9 बुँदे माग राख्दै उनले निषेधित क्षेत्रमा आमरण अनसन थालेका हुन्। पूर्व मुख्यमन्त्री कार्कीले राखेको मागमध्ये 10 वर्ष मुनिका बालबालिकाको उपचारका लागि जिल्ला अस्पताललाई बजेट छुट्याइएको, शैलजा आचार्य हृदय रोग केन्द्रका लागि 75 लाख रुपैयाँ बजेट विनियोजन गरिएको कोशी प्रदेश सरकारले जनाएको छ। सत्तारूढ गठबन्धन मध्येको नेपाली कंग्रेसका प्रदेश सांसद समेत रहेका पूर्व मुख्यमन्त्री कार्कीले वर्तमान कोशी प्रदेश सरकार विरुद्ध आमरण अनसन सुरु गरेको भए पनि नेपाली कंग्रेसले स्वामित्व नलिने जनाएको छ। कार्कीको विरोध व्यक्तिगत भएको र यसबारे प्रदेश पार्टीको बैठक र संसदीय दलमा छलफल हुने नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलका उपनेता हिमाल कार्कीले बताएका छन्।
गठबन्धन कसरी असर पर्छ? दलले निर्णय, औपचारिक निर्णय गरेर बनेको गठबन्धन, अब एकजना व्यक्तिको अभियानले गठबन्धनलाई असर पर्दैन। यसमा हामी संसदीय दलले स्वामित्व पनि लिएका छैनौँ। उहाँको व्यक्तिगत आजका मितिसम्म उहाँले गरेको अभियान उहाँको व्यक्तिगत हो, यसले गठबन्धनमा खासै असर पर्दैन। अभियान उहाँको व्यक्तिगत हुन्, पार्टीमा उहाँले जानकारी गराउनु भएको छ। अब पार्टीको प्रदेश कमिटी र संसदीय दलमा छलफल हुन्छ।
स्थान भने निषेधित क्षेत्र तोकिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले मंगलबार दिउँसो 3 बजेदेखि कार्की अनसनमा बसेको लगायतका केही क्षेत्रलाई निषेधित क्षेत्र तोकेको थियो। निषेधित क्षेत्रमा अनसन बसेका कारणले गर्दा कार्कीलाई प्रहरीले नियन्त्रणमा लिएको भनेर बताइएको छ। अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
यात्रुको सबैभन्दा बढी टाउको दुखाइको विषय हो सडक। सडकभरि खाल्डा खुल्डी, असरल्ल छाडिएका निर्माण सामग्री, कहिले हिलो त कहिले धुलोले सडकको कन्त बिजोग मात्रै दर्शाउँदैन, यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। तर सरकारले चाडपर्वमा खाल्डो रहित सडक बनाउन काठमाडौँको सडकका खाल्डा खुल्डी पुर्न थालेको छ। देशका विभिन्न सडकहरूको खाल्डोहरू दशैं अघि नै पुर्ने गरी ठेक्का आह्वान भएको जानकारी गराउँदै सडक विभागले दशैं अघि काठमाडौँका सडक खाल्डा खुल्डी रहित बनाउने लक्ष्य राखेको छ।
अब चाडपर्व लक्षित भनेर सडक विभागले आफ्ना मातहतका सडकहरूमा विशेष गरी मर्मतको कामलाई चाहिँ अलिकति प्रायोरिटी दिएको छ। यसको लागि चाहिँ हामीले प्लानिङ चाहिँ पूर्ववत हिसाबले नै गरिराखेका हुन्छौँ, पहिले नै गरिराखेका हुन्छौँ। असार साउनको बेलामा चाहिँ पटक्कै मर्मतको लागि खाल्टाखुल्टी पुर्ने रिकरेन्ट मर्मतको लागि चाहिँ 33वटा डिभिजनबाट सडक विभाग मातहतका 33वटा डिभिजनबाट ठेक्का चाहिँ बोलपत्र आह्वान भइसकेको अवस्था हो। सोही अन्तर्गत चाहिँ बोलपत्र आह्वान भएर 6 महिनाभित्र मर्मतको काम सक्ने भन्ने हो। त्यो हिसाबले खाल्टाखुल्टी रहित बनाउने र यातायात सुचारू चाहिँ सहज होस् दसैँमा भन्ने हाम्रो चाहिँ एउटा योजना हो।
हुन त उपत्यकाका सडकको कालोपत्रे लामो समयसम्म टिक्दैन, त्यसमा पनि समयमै सडक विस्तार र मर्मत तथा खाल्डाखुल्डी नपुर्दा दुर्घटना थपिन्छन्। प्राय मानिस कालोपत्रे सडक देख्ने बित्तिकै तीव्र गतिमा सवारी हाँक्छन्। सडकका खाल्डाखुल्डीको समेत वास्ता गर्दैनन्, जसका कारण दुर्घटना पनि बढ्दो क्रममा रहेको पाइन्छ। उपत्यकामा मात्र होइन, राजमार्गहरूको पनि उस्तै दुरावस्था छ। पहिरोका कारण केही राजमार्ग सुचारू हुन सकेका छैनन्। सवारीको सबैभन्दा धेरै चाप रहने मुगलिन पोखरा, नारायणगढ बुटवल, नागढुङ्गा, मुगलिन लगायतका राजमार्गको एकैपटक स्तरोन्नति भइरहेको छ। यता सडक विभागले हेभी इक्विपमेन्ट डिभिजनलाई आपतकालीन समयका लागि तैनात राख्नेदेखि पहिरो पन्छ्याउन 13 करोड रकम विनियोजन गरेको छ। स्तरोन्नति भइरहेका सडकको काम छिटो सक्न र सहज यातायात सुचारू गर्ने विषयमा विभाग संवेदनशील रहेको भन्दै राम्रो गर्ने प्रयासमा रहेको विभागको दावी छ।
हाम्रो प्रायोरिटी चाहिँ अहिले रोड सेफ्टीमा परिराखेको अवस्था छ र टाइमली कम्प्लिसन, छिटो सक्ने र जनतालाई एउटा सेवा प्रवाहको दृष्टिकोणबाट हेर्ने हो भने पनि छिटो चाहिँ काम सक्ने भन्ने हाम्रो चाहिँ प्रायोरिटीमा नै हो। त्यस कारणले गर्दा पक्कै पनि हामी यसमा सडक सुरक्षामा हामी संवेदनशील छौँ। हामीले कामहरू कतिपय आउटपुटको रूपमा देखिएको छ, कतिपय हामी गरिरहेका छौँ। यसमा सबैको सहयोग, यो सहजीकरण चाहिँ आवश्यकता पर्छ। विभिन्न स्थानीय निकायहरूकोदेखि लिएर हरेक जनमानसको आवश्यकता पर्छ। त्यसमा हामी तदारुकताका साथ लागिराखेको अवस्था छ कि।
क्षमताभन्दा धेरै यात्रु, एक अर्को गाडीबीच प्रतिस्पर्धा, गन्तव्यमा पुग्ने हतारो, तीव्र गति र जीर्ण सडक दुर्घटनाका कारण हुन्। जबसम्म सडक राम्रो हुँदैन तबसम्म यात्रुहरूको यात्रा जहिले पनि कष्टकर नै हुन्छ। राज्यले विशेष गरी चाडपर्वका समयमा यातायात व्यवसायलाई सहज र सुरक्षित यातायात सञ्चालनमा रचनात्मक वातावरण सृजना गर्नुपर्छ। सडक विभागले काठमाडौँ उपत्यकामा सडक खाल्डाखुल्डी रहित र राजमार्गको यात्रा सुरक्षित बनाउँछु भन्दै गर्दा अन्य निकायले पनि समन्वय गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट राजीनामा दिन कांग्रेस एमालेको सुझाव। उपसभामुख हटाई प्रतिवाद गर्ने माओवादी रासोपाको चेतावनी। संसदमा अहंकार बेठिक हुने विज्ञको चेतावनी।
दशौं मन्त्रीका प्रश्न उठेका छन्। अहिले राजीनामा दिन तयार हुनुहुन्छ?
सहकारी ठगी आरोपमा रासोपा सभापति रविलाई पोखरामा कालो झण्डा देखाइयो। नाराबाजी र विरोधपछि रवि आक्रोशित। जीबी पक्राउ नगरी पीडितलाई असहयोग गरेको आरोप। पीजी पढाउन आनाकानी गर्ने निजी कलेजमाथि कारबाहीको माग गर्दै संसदमा उठ्यो प्रश्न। सरकारी मेडिकल कलेजमा निर्बाध सेवा सुरु भए पनि निजीको अटेरी, नियामक निकाय पनि रणभुल्ल।
प्राइभेट मेडिकल कलेजका साथीहरूलाई यो अनुसारमा तपाईँहरू पनि छात्रवृत्ति दिनुहोस् भनेर हामीले भनेको हो।
चाडबाडसँगै बजारमा बढ्न थाल्यो चहल पहल। मूल्य वृद्धिको ग्राफ उकालो लागेपछि सरकारको चर्को आलोचना। मूल्य नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसक्दा सर्वसाधारण मर्कामा।
हामी जब बजारमा किन्न जान्छौँ, हामी झोलाभरि पैसा लान्छौँ, तर रित्तिएर हात घरमा फर्किन्छौँ।
र नेपालमा पनि बढ्यो आत्महत्याको घटना। दैनिक 20 जना भन्दा बढीले आत्महत्या गर्ने गरेको तथ्य सार्वजनिक। 65% आत्महत्या मानसिक समस्याका कारण हुने।
भने 65% मेन्टल इलनेस र स्ट्रेस रिलेटेड इस्युजबाट सुसाइडको डेथहरू हुँदो रहेछ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।